प्रसादहरूको लागि साथीहरू, हलुवा हो। अर्को खुसीको कुरा छ साथीहरू, यस्तो खुसी यस्तो खुसी। ओहो, ल हेर्नु साथीहरू, पुरा खतरा रमाइलो भइरहेको रहेछ त यतातिर त। यहाँनिर नि आरती भइरहेको। मन्दिर परिसरभित्रै होइन, मन्दिरभित्रै जानलाई चाहिँ खोजिरहेको। ध्वनि ध्वनि कि यस्तो खुसी कि लाइफको फर्स्ट टाइम खुसी, त्यो के हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. It's me Kalpana Adhikari vlog. So स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ मैले बेलुका बेलुकादेखिबाट रातिदेखिबाट स्टार्ट गरिरहेको छु साथीहरू। म चाहिँ आज शिवरात्रि होइन, शिवरात्रिमा म कहीँ जान पाइनँ किनभने व्रत हो होइन, तर मलाई चाहिँ प्रेसर लो भएर पुरै घुमायो अनि त्यसपछि म कहीँ गएको थिएन होइन। सो अहिले चाहिँ हामी चाहिँ बेलुकाको टाइममा चाहिँ मान्छेहरू चाहिँ हिजो रातिदेखिबाट नै पुरै हिँडिसकेको छ होइन। भगवान् बेबी एकछिन, भगवान्को अब शिवजीको दर्शन गर्न भनेर सबैजना हिँडिसक्नु भएको थियो, तर सो म चाहिँ गएको थिएन साथीहरू होइन। अहिले चाहिँ अब म मक्खन पशुपति हुँदै हुँदै अनि हजुरहरूलाई चाहिँ उता पशुपति ठुलो पशुपति पनि लिएर जाँदैछु साथीहरू होइन। सो हेरिदिनु होला भिडियो चाहिँ के कस्तो लाग्छ होइन। भिडियो आएन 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 भनेर चाहिँ हजुरहरूले कहिलेखेर आउला भनेर चाहिँ बसिरहनु भएको छ भने वेटिङ ओभर भइसकेको छ साथीहरू, किनभनेदेखि मैले भिडियो स्टार्ट गरिसकेँ। सो साथीहरू अब यो भिडियो चाहिँ भोलि नै आउँछ होइन। हजुरहरूलाई चाहिँ अलिकति अब आजको दिनमै आजको आजै मैले पोस्ट गर्न सकिनँ होइन। आज कति कहाँ के कस्तो भइरहेछ भनेर मन्दिरहरूमा कति के रमझम भइरहेछ भन्ने कुरा हेर्न इच्छुक मेरो भ्युवर्सहरूलाई चाहिँ मैले आजको आजै चाहिँ भिडियोहरू चाहिँ पोस्ट गर्न सक्दिनँ, किनभनेदेखि होइन एडिट गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, टाइम त लाग्छ नै, त्यही भएर सो भोलि आजको भिडियो भोलि आउँछ, हजुरहरूलाई अभियसली थाहा छँदैछ होइन। सो अब हामीसँगै जोडिनु होला, मसँगै जोडिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ कल्पना अधिकारी, स्वागत छ यहाँहरूलाई पनि मेरो अर्को नयाँ भ्लगमा होइन। यो नयाँ दिन न्यू दिन न्यू भ्लगको सुरुवात सँगसँगै हजुरहरूलाई पनि स्वागत गरेँ साथीहरू होइन। सो अब आज चाहिँ म चाहिँ रेडी भएर ओरेर होइन रातो लुगामा है, अनि त्यसपछि भनेको चाहिँ म चाहिँ जान लागेको साथीहरू होइन। हजुरहरूलाई पनि त्यहाँको रहनसहन माहौलहरू देखाउँछु, किनभनेदेखि अर्को खुसीको कुरा छ साथीहरू, यस्तो खुसी यस्तो खुसी कि यस्तो खुसी कि लाइफको फर्स्ट टाइम खुसी, त्यो के हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई भिडियोको अन्तिममा भन्छु होइन। हजुरहरूले चाहिँ भिडियो हेर्नै पर्ने हुन्छ म किन खुसी भइरहेको छु। हिजोदेखिबाट म यति खुसी थिएँ, यति खुसी थिएँ, यति खुसी थिएँ कि साथीहरू खुसीको सीमै छैन क्या। त्यस्तो खुसी भनिसकेपछि मेरो लाइफमा त्यत्रो खुसी त्यस्तो खुसी के होला भन्ने क्युरियोसिटी हजुरहरूलाई भएको छ भनेदेखि चाहिँ भिडियोको अन्तिममा हेर्नु होला। अहिले चाहिँ म हतारमा छु होइन, म हजुरहरूलाई भनिने नै छु, किनभनेदेखि त्यो चिज चाहिँ अलिकति बेल बिस्तारै लाउनु पर्ने हुन्छ होइन। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ हामी लाग्यौँ किनभने मेरो बुढा चाहिँ अब गेटबाट बाहिर गइसक्नु भयो, वेटिङमा बसिरहनु भएको छ, त्यही भएर सो म चाहिँ अब रेडी भएर धुप आरती सकेँ यहाँनिरको होइन। अब म चाहिँ वहाँनिर चाहिँ धुपबत्ती गरेर ओरेर भगवान्को दर्शन गर्नलाई भनेर चाहिँ हिँडेको। सो साथीहरू म सँगसँगै जोडिरहनु होला र म सँगसँगै हजुरहरूले पनि दर्शन गर्नु होला भगवान् भोलेनाथको, किनभने आज महाशिवरात्रि है साथीहरू, आज महाशिवरात्रि होइन। अब व्रत त लिनै पर्यो होइन, जस्तै भए पनि होइन, जस्तो सुकै भए पनि, प्रेसर लो भयो नि, जे जे भयो नि, जे जे भयो नि, अब अलिकति हल्का चोखो खाएर चाहिँ होइन, यस्तो रोटीसोटी खाएर चाहिँ ओरेर चाहिँ मैले बसेको। तर पनि नुन नखाइसकेपछि प्रेसर लो छ मेरो, अनि त्यही भएर नुन नखाइसकेपछि चाहिँ अलिकति प्रब्लम नै हुन्छ साथीहरू। सो मसँगै जोडिनु होला है साथीहरू, अनि भिडियोलाई चाहिँ एउटा लाइक हानिदिइहाल्नु होला है साथीहरू। अनि यति इन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब ट्याक्क गरिहाल्नु होला भन्दै अब चाहिँ लाग्नुपर्छ है त। साथीहरू हामी चाहिँ पशुपति के अरे बसन्तपुर आएको अवस्था होइन। ओहो ल हेर्नु साथीहरू, पुरा ध्वनि तापिरहेछन् ध्वनि है। अब हामी पनि बिस्तारै बिस्तारै यहाँ देखाउँदै जानेछु हजुरहरूलाई होइन। कति रमाइलो भइरहेछ न्यु रोडतिर आउनुको छुट्टै मजा छ कि साथीहरू, होइन त बुढा? अब हामी चाहिँ यहाँ मरु गणेशस्थान आयौँ होइन, अनि हामी चाहिँ पशुपति जाँदैछौँ। कतिको भिडभाड छ हेर्नुपर्छ है, हेर्दैछौँ। वाउ साथीहरू मैले चाहिँ फ्रन्ट क्यामेराबाटै खिचिरहेको छु है।
यस्तो छ होइन यहाँको माहौल चाहिँ। सो साथीहरू, अब हामी चाहिँ यहाँनिर स्कुटी राखेर ओरेर चाहिँ हामी चाहिँ यतैबाट चाहिँ लाग्छौँ त्यहाँनिर चाहिँ दर्शन गर्नलाई, भगवान्जीको दर्शन गर्नलाई है। साथीहरू पार्किङ त कस्तो नपाएको के, यतातिर पार्किङै पाइरहेको छैन, त्यही भएर नि पार्किङको लागि भनेर यता दौडिनु उता दौडिनु गरिरहनु भएको छ। यहाँ माइकिङ गरिरहेको छ, के गरिरहेको छ साथीहरू हेर्दै जान्छौँ होइन। माइकिङ चाहिँ के को भइरहेछ, मान्छे नि जम्मा भइरहनु भएको छ है। अनि अब यहाँनिर के के रहेछ हेर्नै पर्ने हुन्छ है। ओ साथीहरू है,
देशमा जुन नागरिकता कानुन छ, यो नागरिकता कानुन विदेशीहरूलाई ठुलो ठुलो नागरिकता दिएर नेपालका नागरिकहरूलाई विदेश पठाएर हाम्रा देशका युवाहरूलाई दुबई, कतार, अरब, मलेसियाको सरकारसँग जागिर माग्न पठाएर यहाँ नेताहरूले सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म जागिर खाएर बसेका छन्।
ए राजा ल्याउनु पर्छ भन्ने जस्तो छ। साथीहरू यही नै रहेछ है। बुढा त्यहाँ बसिरहनु भयो होला आउँदै, त्यही भएर अब जानुपर्छ। भिडभाड त कति छ कति छ है बुढा, हेर्नु नि साथीहरू भिडभाड। अब यहाँ मखन पशुपति हो होइन साथीहरू, यहाँनिरको दर्शन गरौँ, भ्याएसम्मको उता जाउँ होइन। अब के कस्तो हुन्छ यहाँनिर पनि देखाउनै परिहाल्यो होइन साथीहरू, हेर्दै गर्नु होला भिडियो चाहिँ है। बजार लागेछ, बजार भन्ने होइन, दर्शन गर्न आउनेको घुइँचो छ होइन। हामी बुढाबुढी मात्र आएको साथीहरू, बच्चाहरूलाई नलिएर आएको किनभने भिडभाडमा होइन बोकेर हिँड्नलाई नि गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यसरी धेरै समयपछि हिँड्यो त, होइन त, यतापट्टि आउनु न, धेरै समयपछि हिँड्यो। डेटिङ नै भन्नुपर्छ। आम्मामामा त्यहाँ त के छिरिसक्दो होला र, मान्छे प्याक छ यार, धेरै नै भिडभाड छ। काल भैरवको दर्शन गर्नु होला है होइन, काल भैरवजीको दर्शन गर्नु होला। अनि हाम्रो भोलेनाथ मन्दिर, भोलेनाथको मन्दिर मखन पशुपति मन्दिर चाहिँ धेरै सजी सजावट भएको छ। जहाँ पनि अब पशुपतिमा पनि यताउता शिव मन्दिरहरूमा सजी सजावट त भएको छ। यहाँनिर पनि माहौल धेरै रमाइलो छ जस्तो छ है। ल हेर्नु साथीहरू, टाढैबाट नि कति रौनक देखिरहेछ। सो अब जाँदै गरौँ होइन। ओ my God, भिडभाड त भिडभाडै छ हो साथीहरू। जय शिव शम्भो शङ्कर भोलेनाथ पशुपतिनाथ है। अब जाउँ। त्यो साथीहरू हामी चाहिँ मन्दिर परिसरभित्रै होइन, मन्दिरभित्रै जानलाई चाहिँ खोजिरहेछौँ। यहाँनिर चाहिँ खतराको ध्वनि भइरहेछ है, ध्वनि ताप्नुपर्छ अरे नि त आजबाट त, अब जाडो जान्छ अरे साथीहरू है। यहाँ हेर्नु होला ध्वनि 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 होइन। अब हामी चाहिँ मन्दिरभित्र
भेट्यो भने पल पर्छ।
छिटाछिटीले ल ल ल ल खै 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 अलि भिडभाड भयो। जय शिव शम्भो शङ्कर भोले बाबा भगवान पशुपतिनाथ की जय। त नि सो साथीहरू हामी चाहिँ के भन्छ अरे, लाइन त उहाँ रहेछ होइन, भित्र दर्शन गरौँ भनेर भनेको त लाइन त कहाँ हो कहाँ हो, मकनतिर उता इन्द्रचोकतिर छिर्या जस्तो छ है। अनि हामी चाहिँ यसो राउन्ड लगाउँछौँ होइन, यसो राउन्ड लगाएर ओरेर चाहिँ अनि राउन्ड लगाएर ओरेर अनि हामी चाहिँ निस्किन्छौँ, किनभनेदेखि यहाँ धेरै प्याक छ है, यहीँ त यस्तो भिडभाड छ। अब उहाँ पशुपतिमा गौशाला पशुपतिमा कस्तो होला होइन, तर पनि जाने कोसिसमा छौँ है, के कस्तो हुन्छ हेर्दै गर्नु होला है। अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ दर्शन गरेर निस्केको साथीहरू, दर्शन भन्नाले घुमेर ओरेर अब मन्दिरभित्रै चाहिँ गर्नु पाएन। त्यो के छ त्यहाँ, के हो त्यो?
खोइ।
ऊ त्यहाँ ऊ पाल टाँगेको। भिडभाड हेर्नु साथीहरू, फुलमाला मान्छेहरूको व्यापार बनी भने जस्तो। मैले चाहिँ अब घरमै पूजापाठ सबै मजाले गरेर गरेको भएर चाहिँ यहाँनिर चाहिँ यसो दर्शन गर्ने हो, हिँड्ने हो होइन साथीहरू।
यो कताको लाइन त फेरि? यो कताको लाइन?
ए यो त्यही त मैले यही लाइन हेरेको कि अघिको यतापट्टि फर्किएछ फेरि। यो पक्कै उ त्यहाँनिर सुरज आर्केडको एउटा छ नि त त्यहाँनिर, त्यहीँनिरको हो जस्तो लागिरहेछ, या प्रसादको हो कि खोइ के को हो के को हो बुझ्नै सकिएन। यहाँनिर पनि हेर्नु नि साथीहरू, प्रसाद बाँड्नलाई त होला नि यो होइन। यो चाहिँ के अरे बसन्तपुरको है साथीहरू। ओ आरती भइरहेछ साथी, ल जाउँ न त्यहाँनिर आरती भइरहेछ। यहाँनिर चाहिँ साथीहरू देखाउनु पर्दाखेरि चाहिँ होइन खतरा रमाइलो भइरहेको रहेछ त यतातिर त। ओम नमः शिवाय, ओम नमः शिवाय। ल है साथीहरू, अब आरती यतैतिरको हेर्नु होला जस्तो लागिरहेछ है। अलि उता गएर देखाउँ न है। खै त अलिकति ल जान मिल्छै मिल्दैन। यहाँनिर नि आरती भइरहेछ साथीहरू। अब यहाँबाट नि एकछिन बसेर निस्किनुपर्छ साथीहरू। साथीहरू हामी चाहिँ अब सुरज आर्केडपट्टि छिरेको होइन। लाइन त मन्दिरतिरको भन्दा पनि यतातिरको चाहिँ लाइन ज्यादा देख्छु, तर के को लागि हो भन्ने कुरा थाहा छैन है। यहाँनिर चाहिँ सायद प्रसाद बाँड्नलाई हो कि जस्तो नि लागिरहेछ है, प्रसाद बाँडिरहेको जस्तो लागिरहेछ, त्यसैको लागि नि लाइन हो जस्तो लागिरहेछ होइन। हेर्दै जाउँ। आज चाहिँ यतातिर यतिखेरसम्म पनि अब पसलहरू खुल्ला नै छ होइन। हुन त 7 बजी त भर्खर 7 त बज्दैछ है। यहाँ प्रसादहरू बाँड्नेमा रहेछ। ल प्रसादहरूको लागि साथीहरू त्यसैको भिडभाड रहेछ, मन्दिरको यताउताको त होइन रहेछ है। ओ ल हेर्नु साथीहरू, हलुवा है, प्रसाद पाइँदैन होला, लाइन बस्नुपर्ने हो।
लाइनमा बसिरहेको छ सबैजना।
अँ त नि के गर्नु, कति टाढासम्म छ हो। ल प्रसाद खानुपर्छ आज भगवान् भोलेनाथको। एकछिन बस्नु भन्नु भन्नुभएको छ है। प्रसाद प्रसाद अनि केले खानु त नि अनि। Thank you है, धन्यवाद धेरै धेरै। ल है साथीहरू प्रसाद आयो, ये प्रसाद आयो, लिनु न। ल खानु खानु खानुपर्छ आज त प्रसाद। ल
那怎么能说
खाजा, यो प्रसाद खान्छौँ है साथीहरू हामी चाहिँ। साथीहरू है यहाँनिर चाहिँ सुरज आर्केडको यहाँनिर चाहिँ सानो एउटा शिवलिङ्ग हुनुहुन्थ्यो यहाँनिर चाहिँ होइन। अनि यहाँ भोलेनाथ हुनुहुन्छ है, यसरी फुलमालाका साथ यसरी मजाले सजी सजावट भएको छ साथीहरू। सो अब चाहिँ हामीले प्रसाद पनि खायौँ होइन। अब जाउँ उता लागौँ उतै। कस्तो हलुवा खाएको घाँटीमै ख्यास बस्यो हौ, चिल्लो धेरै भएछ। भिडभाड भिडभाड हेर्नु होला साथीहरू। ल है साथीहरू, भगवान् पशुपतिनाथ की जय हो, जय हो। यहाँनिर पूजा पाठ भइरहेछ है, कस्तो भिडभाड भयो यहाँनिर त। मोबाइल यस्तो तेर्स्याएर भिडियो बनाउने पनि माहौल छैन हौ, एकदम भिडभाड रहेछ है। अझ दिउँसो कस्तो थियो होला क्या साथीहरू, अब बेलुका बेलुका त लगभग मान्छेहरू अहिले त अब दर्शन गरेर पनि गइसक्नु भयो नि त होइन। ओ झन्डै झन्डै बुढी मान्छे लड्नु भएको। ल साथीहरू अब सबैतिर घुसी घुसी देखाउनलाई नि के भएर होइन, यतिकैबाट यसरी सर हेरिदिनु होला होइन। जय भगवान् पशुपतिनाथ भोलेनाथ, जय शिव शम्भो होइन, शङ्कर भोले।
हो जय शिव शम्भो शम्भो जय भोलेनाथ।
हामीले चाहिँ यो प्रसाद पनि लिएर आयौँ साथीहरू होइन। अब हामीले अलिअलि त यसो खायौँ। अनि अब बच्चाहरूलाई पनि त अब आजको दिन भनेको प्रसाद भनेको मागेर खानुपर्छ अरे क्या साथीहरू, भगवान् भोलेनाथको प्रसाद होइन, त्यही भएर। सो अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्छौँ है, अलिक फटाफटै गरेर लागौँ होइन। कति आनन्दको माहौल छ साथीहरू, माइन्ड फ्रेस हुन्छ, माइन्ड फ्रेस है। अब काल भैरवजीको पनि दर्शन हुँदैछ हाम्रो चाहिँ। बत्ती बालिदिउँ ल साथीहरू, हामी चाहिँ यहाँ बत्ती हावा लाएर बोल्दै बलेन क्या, अब यहीँनिर बालेर ओरेर यसरी बालेर अनि त्यसपछि काल भैरवजीको दर्शन गर्नुपर्छ होइन। एकदमै हुने के बत्ती बाल्नलाई अलिकति समस्या हुन्छ। ल आउनु, ल हजुर उ गरेर गर्नु ल, हो त्यसरी घुमाउनु ल है। अशोक पन्ना यहाँ नासी, यहाँ चाहिँ बुढाले उ गरिरहनु भएको छ है साथीहरू। ल है काल भैरव देवता खै त यसो गर्नु। ल त्यहाँ राखिदिनु, उता राखिदिनु। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ सो साथीहरू है। अलि राम्रोसँग राख्नु है, ज्याकेट खोल्ला। ठुलो ठुलो तबला, तबला तबला भन्छ होइन यसलाई, ठुलो तबला साथीहरू। यहाँ हेर्नु है, यहाँ चाहिँ औ यहाँ चाहिँ ठुलो तबला छ है, कत्रो ठुलो छ है, ठुलो तबला छ, तबला छ होइन। भुइँचालोले कति यताउता भएको थियो होइन, अहिले त सबै राम्रो छ। हेर्नु साथीहरू यहाँको माहौलहरू है, बसिरहँ जस्तो लाग्छ क्या, आनन्द कुल माइन्ड जस्तो लाग्छ होइन। यहाँ पनि के भैरव हो, यो भैरवकै हो होइन। यहाँनिर छ साथीहरू, यो नि बेलुका बेलुका खुल्छ कि कुनै त्यस्तै चाडपर्व यताउताकोमा खुल्ने होला होइन। अब जाउँ जाउँ छिटो जाउँ। मान्छेहरू हिजो त्यो 12 बजेदेखिबाट होइन वहीँनिर पशुपतिमै त्यस्तो कत्रो ठुलो घन्टी छ हेर्नु नि साथीहरू यहाँ है। अब हामी चाहिँ यता गणेशस्थान साइडतिर लागेको होइन। अब जाउँ अनि उताको मन्दिर पनि दर्शन गर्ने सोचमा छौँ, कतिको सकिन्छ है साथीहरू। किनभने यहाँ यस्तो प्याक छ भने उहाँ झन् कति प्याक होला ल भन्नु न होइन। त्यही भएर चाहिँ त्यही पनि दर्शन गर्ने सोचमा हिँडेको छौँ होइन। जुराउनु पर्छ क्या साथीहरू जे पनि है। ल जाउँ साथीहरू, जहाँ पनि आज त प्रसाद खानेको भिड भिड छ हेर्नु न यहाँ साथीहरू। ल यहाँ पनि लाइन पुरै प्रसाद खानेको लाइन छ साथीहरू। मन्दिर दर्शन गर्नेको भन्दा नि बेसी त प्रसाद खानेको। आज त कति कति मान्छेहरू झ्याप भएर बस्यो होला है। झ्याप हुन्छ नि साथीहरू, गाँजा साजा खाने हो भने आज त पुलिसले पनि समाउँदैन होला हो गाँजा खाने मान्छेहरूलाई, ट्यापेहरूलाई त खतरा होला है। जाँदै ठाउँ ठाउँमा धोनी बालेर होइन। अब आजबाट चाहिँ साथीहरू यसरी धोनी तापिसकेपछि चाहिँ आजबाट चाहिँ जाडो जान्छ भन्ने चाहिँ सुन्नमा आउँछ होइन। अब हामी चाहिँ यो बाटो चाहिँ अब असन हुँदै जमल जान्छौँ। अनि त्यसपछि हामी चाहिँ अब यतापट्टिबाट के अरे रिङ रोडको बाटो चाहिँ त्यतापट्टि चाहिँ आज फुटबलको ऊ पनि छ अरे, त्यही भएर चाहिँ भिडभाड हुन्छ भनेर चाहिँ हामी चाहिँ यतातिरबाट लागेको होइन, यतैबाट जाउँ। अनि अब दुईजना बुढाबुढी मात्र भइसकेपछि जतिसुकै टाइम लागे पनि दर्शन गरेर आउनु होइन। आजको दिनमा दर्शन गर्न नपाए त के नपाएको जस्तो हुन्छ नि होइन साथीहरू। आज त शिवजीको भोलेनाथको दिन हो नि त होइन, त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू मन्दिरहरू। सन्चो ओम नमः शिवाय, जय भोले। ल हेर्नु है साथीहरू, धोनी बाल्नेको ऊ छ साथीहरू, यतिकै यतिकै तातो भए जस्तो। एकछिन भने नि कस्तो आनन्द हुँदो रहेछ कि साथीहरू, किनभने जाडो त धेरै नै गइसकेको छ, तर पनि अलिकति यस्तो लुगा लाएर आइएछ नि त, चिसो त चिसो हानिहाल्छ नि होइन। फेरि हामी बच्चा पाएको मान्छेहरूलाई अलिकति उ भयो भने चिसै हुन्छ क्या। साथीहरू हामी यहाँ पशुपति गौशाला पशुपति त आयौँ होइन, तर लाइन चाहिँ यहाँदेखिबाट हामी गौरीघाट साइडपट्टिबाट चाहिँ पार्किङमा राखेर चाहिँ आएको होइन। यहाँदेखिबाटको लाइन छ जस्तो छ है। अब त्यही पनि जाउँ होइन, बाहिर बाहिर दर्शन गर्नलाई चाहिँ अब भित्र त जसरी पनि हामीले फोटो भिडियो बनाउन पाउँदैनौँ होइन, त्यही पनि मिल्नेसम्मको कहाँनिरसम्मको पुगेर भिडियो बनाउन सकिन्छ बनाऊँ होइन। यहाँ मार्केट दह्रो लागिरहेको छ यहाँ। अब जाँदैछौँ बुढाबुढी हात समातेर, किनभने हराउँछ होइन।
हो, यस हराउँछ भिडमा अहिले। यहाँ लाइन रहेछ हेर हौ यहाँदेखि।
यहाँ हेर्नु साथीहरू, यहाँ माथि माथिको यो सबै लाइन हो होइन, दर्शन गर्नलाई।
ओ ल जुत्ता किन्नु अब
के जुत्ता लिने हो र?
होइन
अनि अब जाउँ होइन, कहाँसम्म पुगिन्छ, यसो फुत्त छिर्न मिल्छ भने छिरिन्छ होइन। त्यही नै छ साथीहरू टार्गेट चाहिँ। कस्तो हात छोडिहालेको के, हतपत हात छोडि नहाल्नु त। अब भिडभाड आयो साथीहरू, मोबाइल यसो तेर्सी आएर भिडियो बनाउन नि नपाएला जस्तो छ है, त्यस्तै नै छ। ओ my God, ओहो हो हो हो। ल है साथीहरू, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन। हजुरहरूलाई सक्दो देखाउने कोसिसमा छु म चाहिँ। यताको छिर्ने लाइन साथीहरू है, उहाँदेखिबाटको लाइन यहाँनिर छिर्ने हो क्या अरे होइन, तर हामी चाहिँ यताबाट नछिर्ने है। अब कता कताबाट हुन्छ होइन, हेरौँ।
दर्शन गरेर फर्किँदै हुनुहुन्छ, अब घरतिर जानुहुन्छ होला होइन, कोही दिनभरि अन्त काम गरेर अहिले घुम्न आउनुभएको होला पशुपतितिर दुर्गावती हुनुहुन्छ।
ओ my God, जय भोले शिव शम्भो। आमामामा, यहाँ त के को पुरै बाटो त हेर्नु नि साथीहरू, यहाँ पानी पानी पोखिया जस्तो भइरहेछ बाटो।
सहयोग गर्नुहोला, तपाईँको सहयोग नै जिउने आधार हो, तपाईँको सहयोग नै बाँच्ने आधार हो।
हेर्दै जाउँ,
जीवनलाई पनि हेर्नको लागि सहयोग।
भिडभाड त यस्तो छ कि यस्तो छ कि है, कसरी छिर्ने हो, छिर्न सकेला जस्तो छैन साथीहरू। साथीहरू यहाँनिर त अब यी यसरी गेट लगाइ लगाइकन यहीँनिर पूजापाठ भइरहेको रहेछ है। के गर्नु, यहाँबाट अब छिर्न सकेला जस्तो छैन। कस्तो यहाँबाट कस्तो राम्रो बनाएर रहेछ, तर के गर्नु, छिर्ने माहौलै छैन। ओहो खाल्टो पो रहेछ हौ यहाँनिर। ल न ल, ए हेर्नु है साथीहरू, साथीहरू हामीले छिर्न सकेला जस्तो छैन, किनभनेदेखि है मान्छेहरू कहाँदेखिबाट लाइन बसिरहेछ होइन। अब हामी त बाहिर बाहिरै दर्शन गरेर हिँड्नु पर्ला जस्तो छ, किनभने भित्र गेटभित्र नि छिर्नै दिएको छैन है। यहाँ हेर्नु नि साथीहरू, अब यहाँ कहाँदेखिबाट ए यताबाट नि छिर्न दिन्छ दिन्छ।
के छिर्छ लाइन देखेको त्यहाँ हो, लाइन पास गरिरहेको छ त।
खै हामी नि यसै यसै गरी गरिकन छिर्या हो, अस्ति नै तिजमा पनि यसै गरी छिर्या थियो कि। जाउँ न एकचोटि, कहाँसम्म छ लाइन, उता उता छिराउँछ क्या यहाँनिर त, टेन्सन छैन। अब एकचोटि कोसिस गरौँ है साथीहरू, कहाँसम्म छ लाइन हेरौँ, अनि त्यसपछि है। उता साथीहरू उहाँसम्म छ ल, उतादेखिबाटको ल यो लाइनहरू अब के गरी छिर्ने हो, सक्दो छिर्ने कोसिस गरौँ भने त अब बिचमा छिर्ने कुरा हुँदैन है, धाँधली गरेर मान्छेलाई नराम्रो बनाएर के छिर्नु, गाह्रो छ हो साथीहरू, गाह्रो। धेरै टाढासम्म छ कि क्या, एकचोटि आउनु न साथीहरू। भन्नुहुन्छ भने लाइन उहाँ छ है, सक्दो चाहिँ अब कोसिस गरेको होइन, उहाँ रोडबाट नि उता पारी रहेछ होइन, अनि लाइन त्यस्तो रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ लाइन बस्न सकेनौँ, भित्र छिर्न नि सकेनौँ है, किनभने टाइम छोटो छ, बच्चाहरू छोडेर आएछ मेन त होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब बाहिर बाहिरै घुमेर दर्शन गरेर जाने निदो गऱ्यौँ होइन, किनभने अब भित्र त अब छिर्नै नसक्ने छ नि, कहाँ कहाँदेखिबाटको लाइन छ साथीहरू, अनि के गर्नु। अनि त्योभन्दा चाहिँ बरु अब यसै दर्शन गर्ने हो नि जाने, अब यहाँसम्म आउनु नै ठुलो कुरा भने जस्तै भयो। अब आजको दिन त अझ खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू है। ल है साथीहरू, कस्तो हटौँ भनेको हो, यहाँनिरबाट त अब हट्ने ठाउँै छैन नि होइन। ल जय भोलेनाथ है, जय शिव शम्भो। यहाँ हेर्नु साथीहरू, यस्तो लाइन छ, यस्तो छ, अनि कसरी छिर्नु के है। अब हामीले चाहिँ सकेनौँ, अब यतैबाट फर्किनु पर्ला जस्तो छ। उता पारी गई हेरौँ त, तै पनि छिर्न सकिन्छ कि। अब भित्र चाहिँ सकिँदैन साथीहरू होइन। यहाँ चिठी बजार जत्रा छ। ल भगवान् भोलेनाथ। आमामामा, के गरेको यो, के गरेको लाइन? आइया कपाल तानेर रहेछ।
रुपियाँ दिएछैन भनेर सोच्नुहोला अनि दाब्रे हातले यतातिर दिनुहोला होइन।
ए साथीहरू,
यहाँ टोकरीहरू छन्।
अब लाइन नबसिकन यता नि छिर्छु उता नि छिर्छु भनेर पाइन्छ त होइन। सबैजना मिहिनेत गरेर लाइन बसिरहनु भएको छ होइन। अब हामी के भन्छ अरे, छिर्न पाइन्छ कि भनेर नि भएन। लाइन कहाँ हो कहाँ हो, घरमा बच्चा छोडेर आएछ साथीहरू होइन। अब बाहिरबाट दर्शन गरेर यसो यहाँसम्म आएर दर्शन गर्नु नै ठुलो कुरा साथीहरू होइन। मलाई थाहा थियो यस्तै हुन्छ भनेर। हेर्नु नि यहाँ बाहिर पनि यस्तो भिडभाड छ ल, हेर्नु यहाँ यति भिडभाड छ यहाँनिर होइन। त्यही पनि अब ठिकै छ साथीहरू होइन, लाइन सरेको छैन है। अब कतिखेर दर्शन हुन्छ उहाँहरूको पनि थाहा छैन होइन। त्यही भएर चाहिँ अब चाहिँ लाग्छौँ हामी चाहिँ यतैबाट है। अब हजुरहरूलाई जे जति देखाएँ देखाएँ, यसैबाट नै आजको दिनमा मैले पुरा हजुरहरूलाई भित्र छिरेर ओरेर सबै थोक देखाउन सकिनँ है। त्यसको लागि चाहिँ धेरै धेरै क्षमा माग्छु। अब भन्दै अब अहिले चाहिँ अब चाहिँ हामी चाहिँ लाग्छौँ है। अब जानुपर्छ घर, भेट्नुपर्छ घर गएर है साथीहरू। घर आएर ओरेर है खानपिन खाना पनि बनाएँ, खाना चोखो खानाहरू खाएँ होइन। अनि मन्दिरमा चाहिँ अब हजुरहरूलाई चाहिँ मैले चाहिँ भित्रतिरको माहौलहरू चाहिँ गौशाला पशुपतिको चाहिँ मैले देखाउन पाइनँ होइन। मखन पशुपतिको नि एकदम भिडामभिड थियो। अनि उता गौशाला पशुपति जाने भन्ने उयो हिसाबले त्यहाँनिर पनि लाइन नबसिकन नै हामी यसो बाहिर बाहिर दर्शन गरेर ओरेर चाहिँ आयौँ होइन। सो साथीहरू, अनि हजुरहरूलाई चाहिँ मैले भिडियोको अन्तिममा भन्छु भनेको थिएँ होइन। एकदम लाइफको एकदम बिग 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 खुसी र सरप्राइज जस्तो चाहिँ मलाई चाहिँ आज हिजो भएको थियो। किनभनेदेखि मैले हिजो हजुरहरूलाई भिडियो चाहिँ पोस्ट चाहिँ गर्न पाइनँ, भिडियो बनाइनँ, किनभनेदेखि अदालती काम कुरामा म हिँडिरहेको थिएँ भनेको थिएँ नि साथीहरू। यस्तो फाइनली यस्तो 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 के भयो भन्ने कुरा त अब सोच्दै नसक्ने, किनभने यो 25-26 वर्षदेखिबाटको हाम्रो एउटा गाउँघरको मेरो माइतीको जग्गाको होइन 8-9 घर धुरीको चाहिँ होइन अब सबैजना अब कागले कान लग्यो भनेर कागको पछि दौडिनेतिर थिए कि। अनि जो मान्छेहरूले चाहिँ अब उहाँहरूलाई अलिकति अब त्यस्तै त्यस्तै गरेर क्या डर देखाएर के गरेर के गरेर होइन उनीहरूलाई सहमतिमा लिएर आएर ओरेर उनीहरूले जुन अब यो दलेहरू लागेर हाम्रो किचलो जग्गाहरू भनेर के के भनेर के के भनेर उनीहरू लडेर के के गरेर होइन त्यस्तो गरेर अरूलाई फसाए। तर हाम्रो दुईवटा धुरी चाहिँ हाम्रो बाँकी थियो। मम्मीलेहरूलाई मैले साइन गर्नलाई नगर्नु भनी भनिकन मैले चाहिँ एकदमै एकदमै के ठुलो मेरो लागि त मैले गरेको एकदम मैले गरेको यो एउटा ठुलो काम थियो साथीहरू। म यही अदालती काम कुरामा हिँडेको थिएँ, जग्गाको काम कुरामा। सो जग्गाको काम कुरा चाहिँ सक्सेस भएको छ अनि हामीले जितेका छौँ साथीहरू। यति खुसी लागेको छ, यति खुसी लागेको छ साथीहरू होइन। यो अदालती काम कुराहरूमा होइन हाम्रो टिमहरू हुनुहुन्छ जो हामीले राखेको मान्छेहरू, हाम्रो पहिलाको मान्छेहरूले जुन मम्मीहरूले राख्नुभएको थियो वकिलहरू सबैले धोका दियो, सबैले उ गर्यो होइन। उसको ठाउँमा अरू नै ल्याएर राखेर लास्टमा अहिले यहाँनिर होइन उनीहरूले जित्ने पक्का पक्की भइसकेको जस्तो भइसक्दाखेरि पनि म यति भागदौड यति भागदौडमा लागेर ओरेर त्यो कामहरू सक्सेस बनाएरै छाडेँ साथीहरू। अनि यो जतिको खुसी मेरो मम्मीहरूलाई के होला र होइन, मेरो भाइ मेरो मम्मीलाई के होला र होइन। बस मैले मेरो परिवारको मैले साथ दिन सकेँ होइन, सक्सेसफुल भयो होइन। यो जग्गाको काम कुराहरू अदालती काम अदालती कामहरू कति झ्याउ छ कि साथीहरू, कति झ्याउ छ, तर पनि काम कुरा सक्सेस भयो। यति खुसी यति खुसी कि मेरो लागि त म बयानै गर्न सक्दिनँ साथीहरू। मैले भिडियो यही बारेमा सबै डिटेल हजुरहरूलाई भन्नलाई त मैले भ्लगै पुरै यसैको बारेमा मात्र बनाउनु पर्छ, तर पनि मैले लास्टमा चाहिँ हजुरहरूलाई चाहिँ मेरो एउटा खुसीको क्षण, मैले खुसीको पलहरू हजुरहरूलाई अहिले सेयर गरेको। अझ मेरो फेस हिजो भएदेखि हजुरहरूले एकदमै त्यो हुन्छ नि, मैले भिडियोहरू चाहिँ खिचिनँ होइन। अब त्यहाँनिर अदालतमा अब गएर भिडियो बनाउन पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। सो अब यस्तो यस्तो कामको लागि हिँडेको छु पनि मैले हजुरहरूलाई भनेको पनि थिएन। जे काम हो सरकारी काम, अब अदालती काम कुरा त मैले हल्का फुल्का मात्र भनेको थिएँ, यति मात्र भनेको थिएँ कि त्यहाँनिर अब के सम्बन्धी के कस्तो भन्ने कुरा चाहिँ भनेको थिएन। सो यस्तै नै रहेको थियो होइन हिजोको यत्तिकै। आज पनि म यति खुसी छु कि साथीहरू। अनि सो त्यही भएर चाहिँ अब आज अब ढिलै भए पनि होइन, शिवरात्रिको धेरै धेरै शुभकामना होइन, महाशिवरात्रिको मेरो सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै शुभकामना। देश विदेशमा रहनुभएको नेपाली, अब अरू देश जो जसले मेरो भिडियो हेरिरहनु भएको छ, सम्पूर्ण मेरो युट्युब परिवारलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै होइन, अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै अझै नयाँ नयाँ रोचक भिडियोहरू हजुरहरू सामु उपस्थित गराउने नै छु, प्रेजेन्ट गराउने नै छु या अपडेट गराउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। भोलि भेट्नुपर्छ अर्को भ्लगमा। त्यसैको लागि आजको लागि चाहिँ bye bye, good night, love you all, bye.